सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। हुवावेले केही महिना अगाडि लन्च गरेको थियो आफ्नो mid range smartphone Huawei Y7 Pro 2019 र कम्पनीले यो फोन अब छिट्टै नेपालमा पनि लन्च गर्दैछ र आज हामी कुरा गर्नेछौँ यही फोनको बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा तल पावर लक अनलक र माथि भोल्युम रकर की रहेका छन् भने लेफ्ट साइडमा ट्रिपल कार्ड स्लट ट्रे रहेको छ, जसमा तपाईँ दुईवटा नानो सिम र एउटा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ। फोनको माथि 3.5 एमएमको हेडफोन ज्याक र सेकेन्डरी नोइज क्यान्सलेसन रहेको छ भने फोनको तल speaker grill, micro USB port र प्राइमरी माइक्रोफोन रहेका छन्। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 168 ग्रामको यो फोनमा 6.26 इन्चको LCD panel HD plus display दिइएको छ, जसको रिजोल्युसन 720 बाई 1520 पिक्सल रहेको छ भने यसको एस्पेक्ट रेसियो 19:9 रहेको छ र फोनमा अटोड्रप नच डिस्प्ले दिइएको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 450 अक्टा कोर चिपसेट प्रयोग गरिएको छ भने एड्रिनो 506 GPU रहेको छ। क्यामेरा हुवाईका फोनहरूमा हामी सधैँ क्यामेरामा हाइलाइट देख्छौँ र यसमा पनि ड्युल सेटअप रियर क्यामेरा दिइएको छ। प्राइमरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.8 रहेको छ भने सेकेन्डरी क्यामेरा 2 मेगापिक्सलको दिइएको छ, जसको एपर्चर f2.4 रहेको छ र यो डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र फोनमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ र केही फ्रन्ट क्यामेरा स्याम्पलहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ऱ्याम रम यो फोनमा 3 जीबीको ऱ्याम रहेको छ भने 32 जीबीको आन्तरिक मेमोरी रहेको छ र यसमा 512 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। Operating system phone EMUI 8.2 based Android 8.1 Oreo operating सिस्टमको साथमा आउँदछ। ब्याट्री यो फोनमा निकै पावरफुल ब्याट्री दिइएको छ, जुन 4000 मिलिएम्पियरको रहेको छ। कलर यो phone aurora blue, midnight black र कोरल रेड गरी डिफ्रेन्ट तीनवटा कलरमा उपलब्ध हुनेछ र यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छैन भने फेस अनलक फिचर्स रहेको छ। र यो फोनको प्रोज कुरा गर्दा स्टाइलिस डिजाइन रहेको छ, क्यामेरा पनि राम्रै रहेका छन्, ब्याट्री क्यापेसिटी पनि राम्रो रहेको छ। यो फोनको कन्स कुरा गर्दा यसमा HD प्लस रिजोल्युसनको मात्रै डिस्प्ले दिइएको छ र यसमा फिङ्गरप्रिन्ट स्क्यानर पनि दिइएको छैन। र इन्टरनेसनल प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा यो फोनको झन्डै 20,000 रुपियाँ जति पर्न आउँछ। र हेरौँ यो फोन नेपालमा कति प्राइसमा लन्च हुन्छ। यो थियो हुवाईको Y7 Pro 2019 को फुल स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।